मुगुका चार स्थानीय तहमा सञ्चालित छाउपडी प्रथा विरुद्धको अभियान प्रभावकारी नभएको गुनासो बढ्न थालेको छ। गाउँ बस्तीमा रहेका महिला र किशोरीहरूलाई सामाजिक विकास कार्यालयको आर्थिक सहयोग र महिला अधिकार नेपाल केन्द्रको आयोजनामा सचेतना गरिँदै आएको छ। तर ती कार्यक्रमहरू प्रभावकारी नभएको गुनासो बढ्न थालेको हो। स्थानीय तहहरूले विभिन्न सङ्घ संस्थाको सहयोगमा विगतका वर्षहरूमा छाउगोठ मुक्त ओडा बस्ती घोषणा गरे पनि कागज र कार्यक्रममा मात्र सीमित रहेको पाइएको छ। जिल्लाको ग्रामीण समुदायमा बस्दै आएका महिलाहरू अहिले पनि महिनावारी भएको समयमा 5 दिनसम्म र सुत्केरी भएको समयमा 20 दिनसम्म गोठमा बस्दै आएका छन्।
बाहिर 5 दिनसम्म बाहिर बस्नुपर्छ हैन। महिनावारी भएपछि धामी झाँक्रीहरूलाई आफ्नो मम्मीड्याडीलाई छुन पाइँदैन हैन। बाहिर नै बसेर एकदम खानेकुरा पनि त्यस्तो नराम्रो केही बासी सासी दिनु, दुध दही खान पाइँदैन।
घिउ त्यस्तो पोसिलो चिज।
खै हाम्रो मान्छेको जनचेतना कमजोरले खान पाइँदैन, यस्तो खानु हुँदैन, यो खायो भने यस्तो अब देउताले श्राप छन् हैन भन्ने कुरा चाहिँ हाम्रो मान्छेको दिमागमा छ। र हामीलाई यस्तो गाई बस्तु दुध खान त के छुन पनि दिन्नन् हैन। त्यस्तो एकदमै हाम्रो मान्छेको जनचेतना पनि कम छ। नेट इन्टरनेटको कारणले पनि हामीलाई यस्तो धेरै नै अभाव।
महिलाहरूलाई त्यो समयमा दुध, दही, पोसिलो खानेकुरा, तरकारी, फलफूल दिइँदैन। त्यस्तै सार्वजनिक धारा, मठ मन्दिरमा जान नदिने गरेको पाइन्छ। यस्ता अनेकौं कुप्रथा विरुद्ध जनचेतना दिने कार्य गरेको महिला अधिकार नेपाल केन्द्र मुगुकी अध्यक्ष सुकुमाया शाहीले बताइन्।
अहिले घरमै बस्नुपर्छ, गोठमा नभएर भान्सामा नभए पनि आफ्नो सुत्ने कोठा चाहिँ सुत्न पाउनुपर्छ। किनभने गोठमा बस्दा धेरै कुरामा चाहिँ प्रभाव पर्छ, स्वास्थ्यमा लिएर मानसिक हिसाबले जोखिमको हिसाबले पनि जोखिम हुन्छ। कहिलेकाहीँ बलात्कारका जस्ता घटनाहरू घट्ने हुन्छ। त्यो भएका कारण त्यसलाई नै अन्त्य गर्नका लागि हामीले यो चाहिँ अभियान सञ्चालन गरेको, छाउपडी सम्बन्धी न्यूनीकरण अभिमुखीकरण कार्यक्रम सञ्चालन गरेको। अहिलेको अवस्था पहिलाभन्दा त केही रूपमा चाहिँ परिवर्तन भएको, किनभने पहिला चाहिँ घर नै छुन नमिल्ने, छुट्टै गोठमा सुत्ने थियो भने अहिले गोठमा चाहिँ सुत्ने, कतिपयले चाहिँ आफ्नो भान्सामा नगएर आफ्नो कोठामा सुत्छौँ भन्ने छ, तर पूर्ण रूपमा चाहिँ त्यो भएको छैन। किनभने अहिले पनि यसो हेर्दा चाहिँ हामीले यस्तो हाम्रो समाजमा र गाउँघरमा बुझ्दा पनि अहिले पनि गोठमै बसिरहने, अस्ति हाम्रो सहभागीहरूले पनि भन्दै हुनुहुन्थ्यो, हामी 3 दिन गोठमा बसेपछि 3 दिनभन्दा पनि 5 दिन नै बस्छौँ, आमाहरू 3 दिन बस्दा छोरीहरूलाई 5 दिन नै गोठमा बसाल्छन् भन्ने हेर्दा त अहिले पनि कहाँ न्यूनीकरण नै भएको छैन यसको भन्ने देखिन्छ।
विशेष गरी अशिक्षा, गरिबी र जनचेतनाको अभावका कारण छाउपडी कायमै रहेको जनचेतना कार्यक्रममा सहभागी खत्याड गाउँपालिका वडा नम्बर 6 की शान्ति रावलले बताइन्।
राम्रो लागिरहेछ, किनभने छाउ परेपछि बाहिर 5-6 दिन बस्नुपर्छ। अनि खाना पोसिलो खाना त्यस्तो दुध जन्ने पदार्थहरू दिँदैनन्। अनि त्यस्तै हो। अनि महिनावारी हुँदा अनि प्याड स्याड हाल्नुपर्छ, अरू त्यस्तै राम्रो राम्रो खानुपर्छ, सरसफाइ धेरै गर्नुपर्छ। यो कार्यक्रमबाट धेरै कुरा बुझ्यौँ हामीले, धेरै बुझ्यौँ। यहाँभन्दा अगाडि छाउ भएको बेलामा हामी गोठमा गोरु भैँसीसँग, भैँसी त होइन गोरुसँग बस्ने गर्थ्यौँ। अनि गोरुको गोठमा बस्थ्यौँ। अनि कोठा छैनन् कता बस्ने। यो चलन चलिरहेछ।
खत्याड गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष भरतबहादुर शाहीले यस्तो कुप्रथा हटाउन आफूले जोड गरिरहेको दावी गर्छन्।
यहाँ सरहरूले पनि भन्नुभयो, ल मान्नुहोस् हिजो 7 दिनबाट 5 दिन आयौँ, ल तपाईँ हामी 3 दिन आउने कि नआउने? तपाईँहरूबाटै के आमाहरूलाई बेलुकै गएर क्रस, ल आज तपाईँले आज अहिले त बेलुका त सोध्छन् त तिमी गयौ र के गर्यौ भन्छन्, सकभर आमा दिदीबहिनीहरूले भन्छन्, नभने तपाईँ बेलुका खाना खाँदाखेरि चुले छलफल गर्नुहोस् त, आज हामीले यो कुरा गऱ्यौँ, योले गर्दाखेरि यो बिग्रियो, तपाईँ आज बिरामी हुने यो हुने कुरा यो, अब हामी यो गर्दैनौँ आमा, अन्यथा नमान्नुहोस्। र देवी देवतै लाग्यो त्यो ध्वजै चढाउँला, 5 रुपियाँ दाम राखौँला, भविष्य बिग्रनु भन्दा 5 रुपियाँ चढाउँला, ल यो कमजोरी होइन, तर यो कुरा हिजो त्यो थियो, अहिले यो संस्कार हामीले जसो लाग्यो त्यस्तै हुने कुरा हो।
नेपालको संविधान 2072 को धारा 16(1) मा मानिसले सम्मानपूर्वक बाँच्न पाउने हकको सुनिश्चित गरिएको छ। त्यसैगरी धारा 24 मा छुवाछुत तथा भेदभाव गर्न नहुने व्यवस्था गर्दै यसैको उपधारा 5 ले सबै प्रकारका छुवाछुत तथा भेदभावजन्य कार्य गम्भीर र सामाजिक अपराधका रूपमा कानून बमोजिम दण्डनीय हुने र त्यस्तो कार्यबाट पीडित व्यक्तिले कानून बमोजिम क्षतिपूर्ति पाउने व्यवस्था गरेको छ। संविधानको धारा को उपधारा 3 मा महिला विरुद्ध धार्मिक, सामाजिक, सांस्कृतिक परम्परा, प्रचलन वा अन्य कुनै आधारमा शारीरिक, मानसिक, यौनजन्य, मनोवैज्ञानिक वा अन्य कुनै किसिमको हिंसाजन्य कार्य वा शोषण गरिएमा यस्तो कार्य कानून बमोजिम दण्डनीय हुने र पीडितलाई कानून बमोजिम क्षतिपूर्ति पाउने हक हुने कुरा उल्लेख छ। छाउपडी प्रथा विरुद्ध अन्य कैयौं ऐन र कानूनहरू छन्, तर यो कुप्रथा अझै पूर्ण रूपमा हट्न सकेको छैन। मुगुबाट दानबहादुर बुढाको रिपोर्ट।